आँखा झिम्की गला। स्वागत छ साथीहरू आजको नयाँ दिनको नयाँ भिडियोमा। अनि त्यसपछि म चाहिँ आज बिहानदेखि नै भ्लग स्टार्ट गरिरहेको छु साथीहरू, देख्न सक्नुहुनेछ बिहान भइरहेछ। अनि त्यसपछि साथीहरू म चाहिँ मेरो किचनमा आएको गइरहेको छु, टक्कसँगले देख्न सक्नुहुनेछ, स्याटसँगले देख्न सक्नुहुनेछ। साथीहरू म चाहिँ भर्खरै उठेको क्या, अनि भ्लग स्टार्ट गरेको आज चाहिँ बिहानदेखि नै। सो आजको दिनमा के कस्तो काम हुन्छ म हजुरहरूलाई देखाउने नै छु साथीहरू। फर्स्ट टाइम आएँ मैले बिहानदेखि भ्लग स्टार्ट गरेको साथीहरू, हेर्नु न आँखा पनि सुन्निएर। ल त साथीहरू, यो चाहिँ साथीहरू हेर्नु न, यो चाहिँ मेरो बुढाले विशेष लगाएर कितलीमाथि राखिदिएको रहेछ। तिमीलाई रहेछ। सो साथीहरू, अनि मैले आगो सागो फुकिसकेँ। अनि त्यसपछि मेरो काम चाहिँ अब के थियो भने झाडु लाउने काम थियो साथीहरू। अनि मैले झाडु पनि लगाइसकेँ, देख्न सक्नुहुनेछ। ढ्याङ ढ्याङ। यता पनि, यता पनि लगाइसकेँ साथीहरू। अब मेरो काम चाहिँ के छ भने बाख्राको खोले तताउनु पर्ने छ साथीहरू। अनि त्यसपछि बाख्रालाई दिनुपर्ने छ साथीहरू। र अब चाहिँ म छोरीलाई खाजा बनाइदिनु लागेको छु। अनि त्यसपछि अहिले चाहिँ कस्तो भयो भने टक्कसँगले देख्न सक्नुहुनेछ, यतिको मौसम भयो। अनि मैले कुखुराहरू छोडेर पनि चारो दिँदैछु। अब चाहिँ साथीहरू म फटाफट नानीलाई माम पकाएर दिएर अनि मात्रै भेट्छु है साथीहरू। अनि त्यसपछि साथीहरू अहिले चाहिँ मेरो काम रहेको छ बाख्राको खोर साफ गर्ने। देख्न सक्नुहुनेछ हाम्रो बाख्राहरू। अब म यस फटाफट साफ गरेर खोलिदिनु पर्ने छ साथीहरू। यिनीहरूले खोले खाइरहेको छ, टक्कसँगले देख्न सक्नुहुनेछ। हाई गर, हाई हाई। आँखा झिम्काइदेऊ छोरी, यता हेर नानी, यता हेर्नु त, आँखा झिम्काइदेऊ। आमी गुन्डिनी हेर्नु न साथीहरू, मस्केको बाख्राहरूले खोली खायो। अनि एकछिनमा उ त्यो घाँस खान्छ साथीहरू। अनि त्यसपछि मेरो काम चाहिँ अब सक्यो। अब खोलेहरू दिइसकेको। अब त्यसपछि घाँस झुन्डाइदिनु पर्ने छ। अबि भन्दैछ मेरो छोरी चाहिँ। ऊ त्यो चाहिँ किन आज खोले खाएन त्यो बाख्री? त्यो दुइटा र ऊ त्योले ब्याउने छ साथीहरू, कहिले ब्याउँछ थाहा छैन। यस्तो मजाले खोले खान्छ नि। अस्तितिर त यो कालोहरूले पनि खाँदैन थियो कि साथीहरू, नि अहिले चाहिँ खाँदैछ। सकाउनु लाग्यो, अब सकाएपछि चाहिँ घाँस खान्छ। अनि दिउँसो 1-2 बजीतिर यो सेतो अनि उता दुइटा कालो खुस्किन्छ। अनि यिनीहरू मग यहाँ खोरमै हुन्छ, अनि यिनीहरू घाँस खाँदै बस्छ। छोरी कहाँ चरेको तिमी? तिमी कहाँ चरेको? बाहिर निस्किम ल। हस्, एकचोटि ढुनढुनु डुङ गर्लौ न, ढुनढुनु डुङ ढुनढुनु डुङ ढुनढुनु डुङ ढुन। मेरो छोरी त नाच्छ पनि पो त साथीहरू। लु यता हेर्देऊ, यता हेर छोरी, यता हेर, आँखा झिम्काइदेऊ, आँखा झिम्काइदेऊ न यता ल। हेर्नु न साथीहरू के गर्दैछ। ला भो आँखा झिम्काइदेऊ। आमी नक्कली। सो साथीहरू, अनि त्यसपछि अब हामी चाहिँ सुँगुरलाई यो झार दिनु लागेको छौँ है। हाम्रो सुँगुर देख्न सक्नुहुनेछ। ल खा, हाम्रो सुँगुरले खान्छ नि साथीहरू झार।
नखाइ यो त खा, झार झार खा। आच्छा है, नखाएको हेर न। काली नानीको छुङ्गुल पो त नि, तिम्रो नि, तिम्रो गुनु गुनु नि। यसलाई यसरी छुनु बित्तिकै लडी पो जान्छ साथीहरू। हेर्नु त, हाम्रो सुँगुर त्यस्तो सुबानी छ। हेर्नु न, यसरी छुको लडी गयो। छोरीले कुट्दैछ लात्तीले। कति ज्ञानी हो हाम्रो सुँगुर। ल त साथीहरू, भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला, स्किप नगरिकन है। साथीहरू, भर्खरै देख्न सक्नुहुनेछ, घाम झुल्किँदैछ। सो साथीहरू, म चाहिँ के गर्दैछु भने नि होइन साथीहरू, मैले चाहिँ घरको सबै काम साम खाना सब्जी बनाइसकेर म चाहिँ टक्कसँगले देख्न सक्नुहुनेछ बाँसघारीमा के गर्दैछु साथीहरू। ए साथीहरू, बाँसको टुप्पाहरू थियो कि साथीहरू, अनि त्यसपछि यो टुप्पाहरू चाहिँ मैले यो टुप्पाहरू चाहिँ काटेर राख्नुपर्ने छ साथीहरू। यसको काम चाहिँ के छ भने नि होइन साथीहरू, यो चाहिँ काटेर राखिराख्दाखेरि पछि दाउरा पनि हुन्छ र अर्को कुरा भनेको नि होइन साथीहरू, बाख्राको खोरको लागि पनि चाहिएको छ। त्यही भएर मैले बाँसहरू निकालेको साथीहरू, त्यही भएर हो। टक्कसँगले देख्न सक्नुहुनेछ गाइजहरू, हेर्नुहोस् त गाइजहरू, बाँसको टुप्पाहरू यहाँ बाँस काटेर राख्नुहुन्छ नि त बाबाहरूले। यताको किन्नुभएको थियो, अनि मैले यताको यो टुप्पा टुप्पा चाहिँ निकालेको गाइज। अनि त्यसपछि साथीहरू, मैले चाहिँ अब एउटा के सोचिरहेको छु भने नि होइन साथीहरू, म चाहिँ अब के सोचिरहेको छु भने अब यो यताउति काम गरेको मात्रै भिडियो लगाएर भ्युज चाहिँ नआउने रहेछ साथीहरू। र पनि हजुरहरूले हेरिदिनुहुन्छ कि, र पनि नि होइन साथीहरू, म चाहिँ अब फेरि एउटा नयाँ प्लान गर्दैछु साथीहरू। के प्लान गर्दैछु भने अब चाहिँ म पनि मुकबाङतिर लाग्नुपर्ने भन्दैछु क्या, सोच्दैछु क्या साथीहरू। अब मुकबाङमा लाग्नु भनेर सोच्दैछु साथीहरू। अनि त्यसपछि अब मुकबाङ के, अब च्यानल खोलेपछि त साथीहरू के मुकबाङ मात्रै, के यसरी भ्लग मात्रै गर्नुपर्छ नि त होइन साथीहरू। म चाहिँ सबै गर्छु। कहिलेकाहीँ घुम्नु गइयो भने नि घुम्नु गएको पनि लाउँछु साथीहरू। अनि काम गरेँ छ भने काम गरेको पनि लाउँछु। म सबै लगाउँछु साथीहरू भ्लग चाहिँ मेरो। अब म सबै प्रकारको भ्लग लाउँछु साथीहरू, हजुरहरूले हेरेर साथ दिनु होला। अनि यहाँनिर म चाहिँ बाँसको टुप्पा ल्याउन आएको छु साथीहरू। सानो भयो नि म काटेर लान्छु साथीहरू यो बाँसको टुप्पाहरू। अनि साथीहरू, मसँग जे छ म त्यही खाएर मुकबाङ चाहिँ बनाउँछु साथीहरू। अब अलिअलि पैसाले पुग्यो भने के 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 लिएर खान्छु, नभए मसँग जे हुन्छ त्यही खाएर म भ्लग बनाउँछु साथीहरू। हजुरहरूले हेरेर साथ दिनु होला र मनोरञ्जन पनि लिनु होला साथीहरू। टक्कसँगले देख्न सक्नुहुनेछ, यो बाँसको टुप्पा लानुपर्ने छ साथीहरू। म अनि एकछिनमा अब यो यति लगिसकेर नि साथीहरू, म एकछिनमा मुकबाङको भिडियो बनाउँछु। आजको दिन चाहिँ मेरो कस्तो हुन्छ मुकबाङको भिडियोमा चाहिँ आज सुरुवातमा के छ भने नि साथीहरू, अब हामीहरूले के खाइन्छ त, भात खाइन्छ है साथीहरू। म त्यो भातकै बनाउँछु साथीहरू। अब म भएर खाएर हजुरहरूलाई देखाउँछु। ल त साथीहरू, भिडियो के कस्तो हुनुहुन्छ हेर्दै गर्नु होला। यदि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिइहाल्नु होला है साथीहरू। हेलो साथीहरू, आज अब मुकबाङ गर्नै लागेको भातबाट। मेरो भात, सब्जी अनि यो मुलाको अचार छ साथीहरू। अनि त्यसपछि टक्कसँगले दाल देख्न सक्नुहुनेछ। अब म चाहिँ खान्छु। यो चाहिँ मेरो पानी हो। अब हात धुन्छु। हात चाहिँ मैले अघि नै सफा धोएको कि साथीहरू। अनि टक्कसँगले अब म चाहिँ खाना स्टार्ट गरेँ साथीहरू। मेरो टेबल नै छैन कि, पिरामाथि भात राखेर खाएँ ल। मिठो छ साथीहरू, मिठो।
साथीहरू, अचार यस्तो मिठो भएको छ, मस्त अमिलो छ साथीहरू। कस्तो मिठो। अब म चाहिँ सबै साथीहरू यिनीहरू मोलेर खान्छु। साथीहरू, यो चाहिँ मेरो फर्स्ट टाइम है, यो सबैभन्दा फर्स्ट टाइमको मुकबाङ हो, कस्तो हुन्छ। दाल पनि यति छ साथीहरू, म खाइसक्छु। ल त साथीहरू, अब भात पनि खाइसक्यो। मेरो फर्स्ट मुकबाङ हो साथीहरू। भिडियो के कस्तो हुन्छ, यदि नराम्रो भयो भने कमेन्ट गरिदिनु होला है साथीहरू। अब आजलाई यति भन्दै एकछिनमा भेटौँ है त साथीहरू। मैले चाहिँ खाना खाएर चुल्हा पनि लिपिसकेँ, देख्न सक्नुहुनेछ ट्याक्कसँगले। यो किटली चाहिँ भएन। अब म चाहिँ माथि लागेँ किचनबाट। मेरो किचनको काम चाहिँ सक्यो साथीहरू। अहिले मुख दुखेको कि पानी। अनि साथीहरू, मेरो छोरी पनि उठिसकेको जस्तै छ। ए, अब माम खाने बेला के खाँदैछ? माम खाने बेला के खाएको? हँ? मिठो छ? मिठो छ? मिठो छ?
आगै हाल्यो नि यति भयो।
अनि त्यसपछि चाहिँ नि हेर्नु साथीहरू, मेरो मुकबाङ भिडियो चाहिँ खासै राम्रो भएन साथीहरू। मलाई खासै बनाउनु आउँदैन नि त, अनि त्यही भएर मैले जस्तो खाएँ, जस्तै होइन, जस्तो बनाएँ त्यस्तै हेर्नु होला साथीहरू। यो मुखमा बोल्नु खासै राम्रो आउँदैन साथीहरू, ढङ्ग पुग्दैन। अनि त्यही भएर साथीहरू हेर्नु त गर्दैछ छोरीले। ओह, ओह, ओह। आँखा झिम्की गरिदिनु, आँखा झिम्की गल, आँखा झिम्की गरिदिनु न, छिटो न, आँखा झिम्की यस्तो यस्तो गरिदिउ न।
मोमो मोमो साथीहरू हेर्नु न रिसिएर। अनि साथीहरू त्यही हो, खासै नराम्रो चाहिँ नलिनु होला। मलाई चाहिँ देख्न सक्नुहुनेछ मेरो छोरी चाहिँ सुतिरहेको छ। अनि साथीहरू भिडियो के कस्तो भयो, यदि राम्रो भयो भने प्लिज लाइक गर्नु नबिर्सिनु होला। अनि त्यसपछि कमेन्ट पनि गरिदिनु होला, कमेन्ट ड्याङ्कै ड्याङ हानिदिनु होला साथीहरू। ल त साथीहरू, अब आजलाई यति भन्दै म फेरि अर्को भिडियोको साथमा आउने नै छु साथीहरू। अनि त्यसपछि साथीहरू हजुरहरूको अमूल्य समय निकालेर हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद। अनि हजुरहरूले मेरो भिडियो हेरेर मनोरञ्जन लिनुभएकोमा पनि thank you so much साथीहरू। अनि त्यसपछि मनोरञ्जन लिनु होला, वा म त घरमै बसी बसी अरूको यसरी भिडियो हेर्नु पाइरहेको छु समीक्षाको भनेर है साथीहरू। अनि ल साथीहरू, कहिलेकाहीँ जोकिङ रमाइलो पनि गर्नुपर्छ। अनि त्यसपछि त्यही हो साथीहरू, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिहाल्नु होला। अनि त्यसपछि मेरो यस्तै राम्रो राम्रो यस्तै हँसाउने हँसाउने रिस उठ्दो रिस उठ्दो भिडियो हेर्नुको लागि है साथीहरू। ल त साथीहरू, आजलाई यति भन्दै फेरि पनि म अर्को भिडियोको साथमा आउने नै छु हजुरहरूको माझ। आजलाई यति भन्दै बाई बाई।